नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो फ्लावर देख्नुहुँदैछ हजुरहरूले, एकदमै सुन्दर देखिने फ्लावर हजुरहरूलाई यहाँ सेयर गरिरहेको छु। र यो फ्लावर चाहिँ बारीहरूतिर हुने खालको फ्लावर हो। यो गमलामा सायद एकदम अल्गो, ठुलो यसको गाँचै हुन्छ र चाहिँ गमलामा चाहिँ त्यति यसको यो अडिँदैन, गमलाहरू लडाउने हुन्छ। त्यस कारणले गर्दा त यो प्रायः जस्तो हामीले बारीमा नै लगाउने गर्छौँ है। र यो फुलको नाम चाहिँ हामीले त झाँक्री फुल भनेर गर्छौँ है। हामी नेपालीहरू जति पनि हामीले चाहिँ झाँक्री फुल भनेर चिन्ने गर्छौँ है। र अर्को नाम चाहिँ यसको यो जिन्जर लिली पनि भन्छ यसलाई है, जिन्जर लिली पनि भनिन्छ। र धेरै जग्गाको, धेरै ठाउँको है, थरी थरीको नामहरू होला है। र हामीले चाहिँ यसलाई जिन्जर लिली अनि झाँक्री फुल भनेर चाहिँ चिन्ने गर्छौँ। र हजुरहरूकोमा पनि होला है यो फुल। र बेसी जस्तो चाहिँ बारीहरूमा नै लगाउँछ यो। र यसको कलरहरू भन्नुपर्दामा यसको रेड पनि हुन्छ अनि व्हाइट पनि हुन्छ। अनि यो मेरोमा चाहिँ यो येल्लो कलरको मात्रै छ, हेर्नुहोस् है, एकदमै सुन्दर देखिन्छ है। एउटा स्टिक जान्छ है, यस्तो स्टिकबाट चाहिँ यसरी फ्लावर यसको तयारी हुन्छ। र यसको पत्ता भन्नुपर्दामा यो हामीले केराको पत्ताहरू हुन्छ नि है, झन्डै त्यस्तै केराको पत्ताहरू जस्तै नै देखिन्छ। हेर्नुहोस् है, केराको पत्ताहरू जस्तै नै देखिन्छ। र यो बर्खाको सिजनमा चाहिँ यसको फ्लावर एकदमै सुन्दर देखिने गरेर एकदमै राम्रो देखिन्छ है। एकदमै मनपर्छ मलाई चाहिँ। र हजुरहरूकोमा पनि छ होला यो फ्लावर है। हेर्नुहोस्, यो बर्खा लागेर यो आफ्नो सिजनमा यसलाई केही केयर गर्नु पर्दैन, रोपिदिनुपर्छ, बारीमै रोपिदिउँ है भने यो आफ्नो सिजनमा आफै नै यो फ्लावर स्टार्ट हुन्छ। यो केही केयर पनि गर्नु पर्दैन यसलाई, घाम पानी ओपन बारीतिरै छरी राखिदिनुपर्छ। र यति नै थियो आजको भिडियो है। यो जिन्जर लिली यानि झाँक्री फुलको विषयमा हजुरहरूलाई बताउन सकेँ है, र भिडियो सेयर गर्न सकेँ। र हजुरहरूलाई आजको मेरो भिडियो अवश्य नै मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।